यहाँहरूलाई हार्दिक स्वागत, नमस्कार, अभिवादन। कल्पनाका छालहरू युट्युब च्यानलमा यसपालि म यहाँहरूमाझ साहित्य कोसेली, त्यसमा पनि कविता विधालाई रोजेकी छु। जुन कविता मैले आफ्नो कर्म क्षेत्रमा देखेका र भोगेका अनुभवहरूलाई कविताको माध्यम बनाएकी छु, जसलाई वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ म मानव अधिकार कर्मी। सम्पूर्ण मानवहरूको संरक्षण सम्वर्धन गर्न पहल गर्ने मेरो काम पर्दा पछाडि लुकिरहेको हो, छटपटाइरहेको, निसासिरहेको र भक्कानो फुट्न नसकेको विषयको गहिराईसम्म पुगेर मैले डुबुल्की मार्दै त्यसको रहस्यलाई बोकी बाहिर उजागर गर्नु छ। किनकि म मानव अधिकार कर्मी, किनकि म मानव अधिकार कर्मी। आँसु सुकेका आँखामा गुराँसको बिहानीले भर्नु छ। अन्याय र अत्याचारको हिंसाले बनेको पर्खाललाई जगैबाट भत्काउनु छ। दिन दहाडै, दिन दहाडै जिउँदै जलेका मेरा दिदी बहिनीहरू, दिदी बहिनी, दाजुभाइ, म सञ्जीवनी रूपी शीतलताको मलम लिएर आउने छु। किनकि म मानव अधिकार कर्मी, किनकि म मानव अधिकार कर्मी। पीडाको आँसुले बनेको समुद्रको पिचसम्म पुगेर त्यसबाट मोती टिप्नु छ। जलभक्षकसँग बस्दै आँसुबाट बनेका तालमा ओठपट्ट फुटेका गाला चाउरिएर पत्र पत्र बनेकी मेरी आमाको मुहारमा सौन्दर्यताले सिँगारिकन सहेर गर्नु छ। किनकि म मानव अधिकार कर्मी, किनकि म मानव अधिकार कर्मी। दूर दराजमा मेरो पर्खाइमा रहेर छटपटाइरहेका बन्धु बान्धवहरू, म छिट्टै उषाको लाली किरण लिएर आउनेछु। आशाको दियोमा निरन्तर तेल थपिरहनु, म शिक्षाको ज्योतिले त्यसलाई प्रकाशमय बनाउनेछु। किनकि म मानव अधिकार कर्मी, किनकि म मानव अधिकार कर्मी। न्यायको बिगुल फुक्न कतिलाई सचेत गराउने छु। राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि र कानुनहरूको कार्यान्वयन गर्न सिफारिस गर्नेछु। गल्ती गर्ने निकायहरूलाई निरन्तर म भुकिरहनेछु। किनकि म मानव अधिकार कर्मी, किनकि म मानव अधिकार कर्मी। गाउँकी कान्छी निर्धक्कसँग स्कुल जानु, आमा भाउजूले ढुक्कसँग मेलापात गर्नु, अब तल्ला घरे सानी जस्तै बेचिनु पर्ने छैन, पारीकी माइली जस्तो बलात्कृत हुनु पर्दैन। किनकि गाउँ बस्तीमा म तिम्रो सुरक्षा गर्ने पहरेदारहरूलाई दिउँसै सुत्न दिने छैन। हर पल जगाउने छु र चनाखो गराउने छु। किनकि म मानव अधिकार कर्मी, किनकि म मानव अधिकार कर्मी। दिदी बहिनी छाउ गोठमा अब बस्नु पर्ने छैन। समाजमा बनेका ती कलङ्कका गोठहरूलाई म भत्काउनलाई जुलुस लिएर आउने छु। दाइजो न्युमा तिमीलाई जल्न र मर्न, पीडा खप्न दिने छैन। अपराधीलाई सजाय दिलाउन बलियो अस्त्र बनेर सघाउने छु, निरन्तर अस्त्र बनेर सघाउने छु। किनकि म मानव अधिकार कर्मी, किनकि म मानव अधिकार कर्मी। हस्त, यहाँहरूलाई धन्यवाद। मेरा सिर्जनाहरू कस्तो लाग्छ, यहाँहरूले लाइक, सेयर र कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूमाझ फेरि म पुनः अर्को कोसेली लिएर आउनेछु। हस्त, नमस्ते।